भारतीय जनता पार्टी राष्ट्रिय उपाध्यक्ष दिलिप घोषको बयानमाथि चौतर्फी विरोध बीच आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति पुल बिजनबारी गोक समष्टिले बिजनबारी बजारमा व्यापक रूपमा पोस्टरिङ गरेको छ।
आज मेन प्रेसहरूलाई बोलाउनुको मेन के तपाईँको उद्देश्य के थियो?
विशेष सर्वप्रथम च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति पुल बिजनबारी गोक समष्टि सर्वप्रथम तपाईँहरूलाई हार्दिक स्वागत तथा जय गोर्खा जनाउँदछौँ है। र विशेष हालैमा जुन अब एउटा वक्तव्य भाजपा केन्द्रीय कमिटी उपाध्यक्ष दिलिप घोषज्यूले जुन अब बङ्गाल विभाजनको पक्षमा छैनौँ भनेर जुन एउटा वक्तव्य उहाँले दिनुभयो, त्यसको चाहिँ हामी युवा शक्ति पुल बिजनबारी गोक समष्टि घोर विरोध गर्दछौँ। र
उसले त्यस्तो के कुरा गर्नुभयो कि तपाईँले विरोध गर्नुहुँदैछ?
उहाँले भन्नुहुँदैछ उहाँहरू चाहिँ अब विशेष है भाजपा चाहिँ उसको पक्षमा छैन, अब बङ्गाल विभाजनको पक्षमा छैन भन्दैछ। तर यहाँ हामीले धेरै अघिदेखि है तिन तिनवटा हामीले एमपी गोर्खाल्यान्डको लागि दिएर पठायौँ भाजपालाई होइन। र जहिले पनि हामी हेर्छौँ हामीलाई चाहिँ जहिले पनि एउटा झुक्क्याउने एउटा ढाँटको राजनीति हामी गोर्खे जातिलाई गरिरहेको छ, हामीले भाजपालाई देखिरहेको छौँ। जहिले पनि चुनावको बेलामा आएर गोर्खाल्यान्डको कुरा गर्छ होइन। र आज राजु विष्टज्यूले भन्नुहुँदैछ, उहाँले के अरे विगत चुनावमा 19को चुनावमा उहाँले भन्नुभएको थियो कि महाकाल बाबाको कसम खाएर म गोर्खाल्यान्ड लिन्छु भनेर। र उहाँले जुन एउटा वक्तव्य दिनुभएको थियो होइन, त्यसमाथि अब आस्था भरोसा राखेर यो पहाडको जति पनि अब भोटर्सहरूले होइन उहाँलाई बहुमत दिएर जिताएको हो, यो ध्रुव सत्य हो। तर आज आएर एउटा भाजपा जस्तो राष्ट्रिय पार्टीको उपाध्यक्षले चाहिँ अब बङ्गाल विभाजन चाहिँ एकदमै हामी गर्दैनौँ भन्ने जुन उहाँले भन्नुहुँदैछ, उहाँले चाहिँ यहाँ एउटा भाजपाको एउटा यो जुन एउटा कालो जुन एउटा गोर्खाप्रतिको कालो नीति छ त्यो चाहिँ उजागर गरिदिएको छ।
र त्यसमा त राजु विष्टजीले त घरिघरि उसले चाहिँ क्लियरेन्स त दिनुहुँदैछ, उसले चाहिँ गल्ती बोल्नु भएको छ होइन, तर चाहिँ हामी यसको पक्षमा छु भनेर तपाईँ के भन्नुहुन्छ?
गोर्खाल्यान्डको पक्षमा छु भन्नुहुन्छ, घरि पिपिएस के हो अहिलेसम्म त्यो एकदम उयो नै भएकै छैन होइन, के हो वास्तवमा पिपिएस भन्ने कुरा कसैलाई पनि थाहा छैन। र अर्को कुरा 11 जात गोष्ठीको कुरा आउँछ र खिचडी भइरहेको छ अहिले क्या। र अब कुन चाहिँ कुरा चाहिँ भाजपाले चाहिँ गोर्खा जातिलाई दिन्छ, उहाँहरू कन्फ्युज भइरहेको छ, हामीलाई त झन् बेसी नै कन्फ्युज बनाएको छ। र अब विशेष है अब भाजपाले एकदमै ढाँट र छलको जुन एउटा राजनीति हामी गोर्खाप्रतिहरू गर्दैछ है, र यो कुराहरूदेखि चाहिँ अब हामी पहाडी पनि सचेत हुनुपर्छ भनेर विशेष म आह्वान गर्न चाहन्छु। एमपी दिउँ र यो बङ्गालमा सबभन्दा पहिला खाता भाजपाको खाता खोल्ने नै यो दार्जिलिङ क्षेत्र होस्। र यो अब यत्रो हामीले उहाँहरूलाई अब तिन तिनपल्ट भोट दिएर जिताएर पठाउँदाखेरि पनि आजसम्म हाम्रो सुनवाई नहुनु चाहिँ यो चाहिँ हाम्रो निम्ति एकदमै दुर्भाग्य कुरा हो। र अब हामी विशेष पहाडको जति पनि अब महानुभावहरू जति पनि जनताहरू छ उहाँहरूलाई अब यही हामी अब विशेष आह्वान एवं रिक्वेस्ट गर्न चाहन्छौँ कि अब चाहिँ यथार्थको राजनीति बुझ्नुपर्छ होइन, यथार्थको राजनीति बुझ्नुपर्छ। किनभने अब बार बार अब जहिले पनि चुनावकै बेलामा मात्रै गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ अब विशेष अब भाजपा पार्टीले होइन, त्यसलाई चाहिँ विश्वास गर्नु हुँदैन भन्ने चाहिँ विशेष म आह्वान गर्न चाहन्छु।